रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो, कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य आफ्नो।
अब कराउन दिनुहोस् न त।
कराउन दिनै हुँदैन। त्यस्तालाई त बोल्ने मौकै दिनुहुन्न हेर छोरा।
अब के गरौँ त बाबा?
केही त गर्नै पर्छ, नत्र त्यस्ता चोर डाँकाको भरै हुँदैन। मैले त तिमीलाई पहिला नै भने हो, त्यसको खानदान ठिक छैन भनेर, त्यो केटी ठिक छैन भनेर। तिमी नै मान्दैनौ।
अब छोडिदिनुहोस् न ड्याडी, गइसकेको कुराहरू।
त्यही गइसकेको कुरा आपद बनेर आज हाम्रो परिवारमा मडारिरहेको छ। तिनीहरू बाउछोरी ठिक छैनन्, तिनीहरूको इज्जत पनि छैन, तिनीहरू जे पनि गर्न सक्छन्।
नआत्तिनुहोस् बाबा।
नआत्तिएर हुन्छ? उनीहरूले एक कदम सोच्दा हामीले दुई कदम सोच्नुपर्छ। ल छोरा, तिमीले अब केही गर्नै पर्यो।
कस्तो केही गर भन्नुभएको?
बिहे।
ए?
अँ बिहे। केटी आफै खोज्छौ कि म खोजिदिउँ? हाम्रो टोलमा एउटा केटी मैले देखेको थिएँ, मलाई चाहिँ साह्रै मन परेको थियो। यसो पत्ता लगाउँ त।
Wow, looking hot.
I'm tired यार।
हेरेको?
केही पनि होइन,
आदि, तिमी मलाई साँच्चीकै माया गर्छौ?
यस्तो कुरा पनि भन्नुपर्छ र। यति धेरै सुटिङमा बिजी हुन्छौ, खानेकुराहरू कस्तो हुन्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर।
मेरो ख्याल राख्ने तिमी छँदैछौ नि। अय्या,
सोफी के भयो? कहाँ टोलाको?
यो मन पनि कस्तो अजीब हुँदो रहेछ। आफूलाई माया गर्नेको व्यवस्था गर्छ, तर आफूलाई माया नगर्नेको पछि थाहा हुन्छ।
ल अब जाउँ न, एक कप कफी पिउँ। कफी पिउन मन लाग्यो भनेको।
आजसम्म मैले कफी बनाएकै छैन।
अब सिक्नु पर्यो नि महारानी।
सिकौला, आज त थाकेको छु, प्लिज।
अनि तिम्रो सुटिङ सकियो त?
बाँकी रह्यो नि, को एक्टर पनि कस्ता कस्ता खोज्छन्, केही नजान्ने। अलिअलि पैसा कमाउँदैमा हिरो बन्न खोज्छन्। त्यही भएर मैले म्युजिक भिडियो गर्दिनँ भनेको। अनुहार न दनुहार, यस्ता मान्छेहरू आउँछन्, के गर्नु?
अरे लाटी, भिडियोमै पैसा छ र तिमी आजभोलि फ्री पनि छौ। तिमीले भिडियो नगरेसम्म फेरि यो ज्यानलाई खाजा खाने पैसा पनि पुग्दैन।
मैले तिमीलाई पैसा छोडेर गएको थिएँ नि त, के गर्यो?
केटाहरू आएका थिए, वाइन खाउँ भनिहाले, केटाहरूसँग बस्दा सब पैसा गइहाल्यो। अहिले हेर नि भोक लागिसक्यो। Thank you.
के मैले सही नै गरिरहेको छु त? आदित्यलाई छोड्नु मेरो गल्ती हो?
हो त नि, त्यो त सही हो। जो जसको भाग्यमा छ उसैले पाउँछ। एउटाले नछोडी अर्कोसँग मिलन कसरी सम्भव छ?
तपाईँले भने जस्तो मेरो छोराको जीवनमा कोही आओस्, म त्यही चाहन्छु।
अनि बिहेको बारेमा कुरा गर्नुभएको छैन?
सोधेको हुँ, म अर्कै प्लानमा छु भन्छ। के प्लान हो, कस्तो प्लान हो, के गर्न आँटिरहेको छ?
यस्तै हो, के के गर्छन्, के के सोच्छन्, उनीहरूसँग हाम्रो कुरै मिल्दैन। मेरी छोरी पनि त्यस्तै छ।
कस्तो शान्त, कति आनन्द छ यहाँ। यस्तो लाग्छ सधैँभरि यहीँ बसिरहँ, एउटा सानो घर बनाएर।
बनाइदिउँ त, सानो घर बनाइदिउँ। अनि त्यो घरमा को को हुन्छ नि?
हामी?
हामी वल्लो घर पल्लो घर सबै छरछिमेकी?
म अनि मेरो श्रीमान मात्रै।
अनि बिहेको बारेमा के सोच्नुभयो?
गर्ने विचार गरे।
त्यसो भए हात माग्न आऊ।
कसको?
तिम्रो।
साहुजी, मलाई एक ग्लास उखुको जुस दिनुहोस् न है।
हस् हजुर।
ज्योतिष भएको पो रहेछ। बिचरा म्यासेज गर्न नजानेर होला, म आफै कल गर्नु पर्यो।
हेलो।
हजुर बुवा, दर्शन।
भाग्यमानी भएस्, फोटो आयो त नानी?
पाएँ, तर बाख्रा र बाँदरको।
मिस्टेक भएछ नानी।
हो नि बा, केटाको फोटो थियो हो?
हो नै, यसरी पठाउँदा सधैँ जान्थ्यो, फेरि अर्कोपल्ट म प्रयास गर्छु नि है नानी।
हुन्छ बुवा, फेरि पठाइदिनु न त नत्र एकचोटि।
भाग्य आ-आफ्नो।
पठाउनु भयो कि क्या हो?
हेलो, फोटो आयो त नानी अहिले?
आयो बुवा, मैले भर्खरै हेरेँ।
नानी कस्तो लाग्यो त, यति केटाले हुन्छ त?
मैले सुनिसकेँ, बिहा गराउन यति हतार?
ल, अनि तिमीले नै हुन्छ भने होइन त?
हो, तर अहिले नै।
के को अहिले नै? मैले पण्डित बाजेलाई फोन गरेर लिएर आउनु भनिसकेँ।
यो कफी खाने समय होइन।
जाऊ न अभि प्लिज।
मात्र अभि।
अरू के भन्नु त?
भाग्य आ-आफ्नो।
ए, ज्योतिष भएको पो रहेछ। बिचरा म्यासेज गर्न नजानेर होला, म आफै कल गर्नु पर्यो।
हेलो।
हजुर बुवा, दर्शन।
भाग्यमानी भएस्, फोटो आयो त नानी?
पाएँ, तर बाख्रा र बाँदरको।
मिस्टेक भएछ नानी।
हो नि बा, केटाको फोटो थियो हो?
हो नै, यसरी पठाउँदा सधैँ जान्थ्यो, फेरि अर्कोपल्ट म प्रयास गर्छु नि है नानी।
हुन्छ बुवा, फेरि पठाइदिनु न त नत्र एकचोटि।
पण्डित बाजे फोटो पठाउँछु भन्नुहुन्थ्यो, बाजेले पठाउनु भयो कि क्या हो?
हेलो, फोटो आयो त नानी अहिले?
आयो बुवा, मैले भर्खरै हेरेँ।
नानी कस्तो लाग्यो त, यति केटाले हुन्छ त?
हुन्छ नि बुवा।
उतापट्टि मैले फोटो पठाइसकेँ, उनलाई नि मन पर्यो अरे नानी।
बुवा, त्यसो भए भेट्ने टाइम मिलाउनु न त।
अब कहाँ भेटौँ, घरमै ल्याउँ त?
भइहाल्छ नि बुवा।
अनि आमासँग नि कुरा भयो नानी?
छैन, तर अब गर्छु नि।
ल गर है, राम्रोसँग सल्लाह मिलाइराख ल।
हुन्छ बुवा, अहिले राख्छु है म।
केही कुरा छ भन्छु भन्नुहुन्थ्यो नि त, के कुरा हो त्यस्तो?
मेरो बिहे गर्नलाई छोरीले केटा खोजिरहेकी छ। के गरौँ होला?
त्यसो भए तपाईँले के सोच्नु भएको छ त?
नगरौँ त छोरी बिहा गरेर गइहाल्छ। यति लामो समय एक्लै कसरी बिताउनु? फेरि गरौँ भने यो समाजले के भन्ला?
माला, यता आऊ न एकछिन, एउटा कुरा गर्नु छ।
मैले सुनिसकेँ, बिहा गराउन यति हतार?
ल, अनि तिमीले नै हुन्छ भने होइन त?
हो, तर अहिले नै।
के को अहिले नै? मैले पण्डित बाजेलाई फोन गरेर लिएर आउनु भनिसकेँ।
होइन, तर अहिले नै।
के को अहिले नै हो? नगर्ने हो त? म बाजेलाई फोन गरेर क्यान्सल गरिदिन्छु भर्खरै।
त्यस्तो होइन। होइन के, मैले त्यो भने होइन।
गर्छु भन न त त्यसो भए।
सोफी,
तिमी आइपुग्यौ? रेडी भौ न त।
भर्खर त आएको छु। अनि यो ड्रेस के राम्रो छैन र?
राम्रो छ। अनि यो ड्रेस राम्रो लागेको छैन?
हल्का टाइट छ, म लुज गरिदिन्छु है।
आज आज त तिमी एकदमै मुडमा देखेका छौ नि।
तिमी यति हट देखिएकी छौ, मुडमा त आउनै पर्यो।
म एक कप कफी बनाऊ?
नै, यो कफी खाने समय होइन।
जाऊ न अभि प्लिज।
मात्र अभि।
अरू के भनौँ त?
बेबी, तिमी मलाई बेबी भन्थ्यौ नि।
Get lost.
घरमा आएको गेस्टलाई यस्तो अनादर गर्नुपर्छ भनेर हजुरको संस्कारले सिकाएको थियो।
आफ्नो ड्याडलाई उसले अनादर गरेको चाहिँ तिमीलाई थाहा भएन होइन?
पहिले हजुरले नै सुरुवात गरिसकेको थियो। हजुर नै चाहिसिन्न थियो कि म अभिज्ञसँग नजिक हुँ भनेर।
हो, म चाहन्न थिएँ यस्ता ऐरे गैरेसँग सङ्गत गरेको मलाई राम्रो लाग्दैन।
अहिलेसम्म त म उसलाई माया मात्रै गर्थेँ, अब हजुरकै अगाडि उसँग बिहे गरेर देखाउँछु। हजुरले नै यसैलाई ज्वाइँ मान्नुपर्छ।
यदि तिमीले त्यो केटासँग बिहे गर्यौ भने मलाई यो सबै सम्पत्तिबाट टाढा बस्नुपर्छ तिमी।
चाहिँदैन मलाई कोही पनि, र मलाई यो घरमा बस्नु पनि छैन। ओके बेबी, म कफी बनाउन जाउँ।
तडपाउनु त तिमीबाट कसैले सिकोस्। केही छैन, रात अझै बाँकी छ।
ओहो, कस्तो टाइम लगाएको छोराले। आदित्य, कस्तो टाइम लगाएको हो?
आइहाल्यो त बाबु, आइहाल्यो त। तपाईँ रेडी हुनुहुन्छ? मैले त तपाईँलाई कोट लाउनु भन्न पो दिएको थिएँ त, अनि तपाईँले लाउनु भएन त, किन नलाउनु भएको?
यो पनि ठिकै छ नि, होइन र?
ठिक त ठिक छ, तर पनि अब त्यो लगायो भनेदेखि ह्यान्डसम देखिन्छ, स्मार्ट देखिन्छ, अझ यङ देखिन्छ होइन?
होइन, आजको बेला त हजुर पो ह्यान्डसम देखिनु पऱ्यो, स्मार्ट त हजुर देखिने हो नि। हामी त जे लाए पनि हुन्छ नि।
ठिक छ, यसो गर्न जा कोट लिएर आइज त। अनि सुशील अङ्कल आउनु भएन?
ए, तल चोकमा बसिरहेको रहेछ, सँगै जाउँला। उसलाई किन बोलाएको तिमीले? अलि बढी बोल्छ के?
हजुरको साथी हजुरको बिहेको खुसीमा आउनु परेन त?
हँ, मेरो बिहामा?
मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य आफ्नो।
साँच्चै केटी के गर्छिन् रे?
अब के गर्दैछिन्, अब कस्तो खानदानकी हुन्, अब त्यो त उहाँ गएपछि थाहा भइहाल्छ नि। हिँड्नुहोस् न।
आफ्नो खानदानमा भित्रिने बुहारीको बारेमा मैले पनि बुझ्नु पर्यो नि।
आज मेरो अगाडि तिमी भएको भए म देखाउने थिएँ। मेरो भाग्यमा पनि सिन्दुर र पोते लेखिएको छ।
शेखरजीलाई कसरी भनौँ आज केटा हेर्न आउँदैछन् भनेर?
माला, उनीहरू त आइपुग्न लागे रे, मैले सबै ठिक पारिसकेँ।
भाग्य आ-आफ्नो।